नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। भदौ 24 गतेको आगोले देशमा हठात नयाँ सरकार जन्मायो। सत्तामा अनुहार फेरिए। नयाँ सरकारले शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गरेको छ। आशा गरौँ अब सुधार यति धेरै हुन्छ कि समस्या नै बेरोजगार होस्। अनि अझ जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारी निर्णय पनि भयो। झन् गजब भयो। यसरी भाषणको भाषा फेरिएको छ, शासनको शैली पनि फेरिन्छ भनेर पनि सुनिएको छ। देशले फेरि एकपटक अब चाहिँ केही हुन्छ भन्ने आशाको न्यानो कम्बल ओढेको छ। चिसो हावामा चर्को घोषणा, घोषणामा घनघोर गफ र गफमा गहिरो गर्जन। देश फेरिनेछ, छिट्टै फेरिनेछ, चाँडै चम्किनेछ भन्ने चर्को चिच्याहाटले सहरका चोकदेखि गाउँका चौतारासम्म गुन्जिरहेको छ। मानौ वर्षौंदेखि अड्किएको घडीले एक्कासी टिक टिक गर्न थालेको छ। तर समय अघि बढ्छ कि सुई मात्र घुम्छ भन्ने हेर्न बाँकी भयो। आज 14 जनाले शपथ खाए अनि मन्त्रीको माला लगाए। बाँकीले नवराजलाई राजा छान्ने हात्तीले आफूलाई माला लगाइदिन्छ कि भन्ने धैर्य ध्यानमा होलान्। नबोल्न सभापतिजीको आदेश जो छ। कसैले ऐन बदलिने सपनासँगै मन्त्रालय रोजिरहेका छन्, कसैले मन्त्रालयसँगै कुर्सीको उचाइ नापिरहेका छन्। सबैसँग एउटै साझा नारा छ, देश बदल्ने। भित्रभित्रै फरक योजना पो छ कि ड्रेस बदल्ने, एड्रेस बदल्ने वा इम्प्रेस बदल्ने हो। कसै कसैले देश बदल्ने सोचेका पनि होलान्, अर्थात् अर्को देश जाने। तर धेरैको गोप्य योजना चाहिँ केवल कोट बदल्ने पो छ कि। तर सबैको बदलिएको एउटै कुरा छ, त्यो हो टोन। हिजो सबै बिग्रिएको देख्नेले आज सबै राम्रो देख्न थालेका छन्। असन्तोषको आगो ओकल्नेले संयमको भाषा लेख्न थालेका छन्। हिजो प्रश्न सोध्ने अहिले उत्तरबाट भाग्न थालेका छन्। तर देश बदल्ने योजना जब सिंहदरबार छिर्छ, ढोकामा बसेको सरकारी कर्मचारी नामक एक पुरानो प्राणीले सोध्छ, फाइल ल्याउनु भयो त? त्यो केवल प्रश्न होइन, एउटा प्रवेश परीक्षा हो। प्रक्रिया होइन, परम्परा हो। प्रगतिलाई रोक्ने प्राचीन मन्त्र हो र परिवर्तनलाई पर्खालमा टाङ्ने प्रपञ्च हो। फाइलको गेटमा बस्ने त्यो प्राणी कहिलेकाहीँ मान्छे हो कि मूर्ति छुट्याउन गाह्रो पो हुन्छ। समयले सबै देखेको छ। सरकार आएको गएको, बाचा गरेको, भाका सारेको। नयाँ सांसदका लागि 5 तारे होटलमा अभिमुखीकरण भयो। त्यो जरुरी पनि थियो। भित्र प्रोजेक्टरमा राष्ट्रिय पुनर्निर्माण चलिरहेको थियो। स्लाइड सुन्दर थियो, भविष्य सुनौलो थियो। तर हलको उज्यालो बत्तीले एउटा सानो प्रश्न झन् गाढा बनायो, शासन स्लाइडमा सिकिन्छ कि सडकमा? किनकि शासन कन्फरेन्सको कुर्सीमा होइन, खेतको फाँटमा, पसिनाको धारमा, जनताको जिब्रोमा र जनजीवनको झन्झटमा सिकिन्छ भन्छन्। यसकारण पनि कि गाउँहरूमा खेत बाँझै छन्, सहरहरूमा फोहोरले लोकतन्त्र ढाकेको छ, सरकारी अस्पतालहरूमा बेडभन्दा सिफारिस धेरै छन् र साना व्यवसायहरू बैङ्कको ढोकामा लाइन लागेर विकासको अर्थ खोजिरहेका छन्। युवाहरू सपना पछ्याउँदै विदेश उडिरहेका छन्। देशभित्र श्रमको शून्यता, सपनाको शून्यता र सिपको स्खलन छ। गाउँमा केवल बुढाबुढी बाँकी छन्, सहरमा बेरोजगार बग्रेल्ती छ र सरकारसँग योजना बाँकी छन्। होटलको चिसो एसीभित्र त देश निकै राम्रो देखिन्छ नि। स्लाइडमा अझ सुन्दर, भाषणमा थप व्यवस्थित र कल्पनामा विकसित, तर बाहिर घाम छ, धुलो छ र दुःखको धागोले बाँधिएको यथार्थ छ। जब सरकार काममा लाग्न खोज्नेछ, पुराना फाइलका सट्टा नयाँ फाइल रोज्नेछ। समस्या के छ भने देश नयाँ सरकारको नेतृत्वमा त गयो, तर संस्कार पुरानै छ नि। सिंहदरबारहरूभित्र एउटा अर्कै संसार छ, भूत कार्यालय। टेबल टेबलमा कङ्कालहरू बसेका छन्। उनीहरू जिउँदा त छन्, तर उनीहरूको गति फाइल जस्तै मृत पाए छ। धीमा, भारी र सधैँ कतै अड्किएको। यहाँ समय चल्दैन, घिस्रिन्छ। यहाँ काम हुँदैन, मामको खोजी हुन्छ। हरेक 15 मिनेटमा चिया आउँछ, तर फाइल अघि बढ्दैन, गफ अघि बढ्छ, गफ अझ गहिरिन्छ, गन्तव्य हराउँछ। एउटा कङ्कालले अर्को कङ्काललाई भन्छ, नयाँ मन्त्री आयो रे। अर्को कङ्काल मुस्कुराउँछ र भन्छ, ठिकै छ त, उसलाई पनि पुरानो बनाइहाल्छौँ नि। यहाँ नयाँ निलो हुन्छ, पुरानो पहेँलो हुन्छ र अन्तत सबै कागज जस्तै फिक्का हुन्छन्। बिस्तारै फाइल टेबुल टेबुल पुग्छ, तर आफै हिँडेर होइन, सुझाव खाएर, नत्र फाइलले योग सिक्छ। महिनौसम्म एउटै आसनमा बसिरहन्छ, सुखासनमा, कागजासनमा, प्रतीक्षासनमा। तर जब आवश्यक तत्त्व मिसिन्छ, त्यही फाइलमा पखेटा उम्रन्छ अनि त्यो फाइल सिधा हाकिमको टेबलमा अवतरण गर्छ, मानौ कुनै भूतले फाइल बोकिदिएको होस् वा कुनै जादुगरले छुमन्तर गरेको होस्। नयाँ मन्त्रीले पहिलो दिन बैठक बोलाउनेछन्, हामी नीति बनाउँछौँ। अनि कङ्कालहरू टाउको हल्लाउँछन्। कङ्कालहरू बदलिँदैनन्, बुझ्न खोज्दैनन्, तर बुझे जस्तो मात्र गर्छन्। दोस्रो दिन मन्त्री फिल्डमा जान खोज्छन्। कङ्कालहरूले भन्नेछन्, हजुर पहिले प्रोटोकल बनाऊ। तेस्रो दिन मन्त्री जनताको कुरा सुन्न खोज्छन्। कङ्कालहरूले भन्नेछन्, हजुर पहिले कमिटी बनाऊ। चौथो दिन मन्त्री अलमल्ल पर्नेछन्, नीति र प्रक्रियाबीच, चाहना र चलनबीच, सपना र सिस्टमबीच। पाँचौँ दिन मन्त्री भाषण दिन थाल्नेछन्, किनकि अन्तत यहाँ कामभन्दा कथन र कथ्यकै कदर पो हुन्छ त। मन्त्री भनेको मन्त्रणा दिने मान्छे हो। मन्थराको मन्त्रणाले कैकेयीको जिब्रो चिप्लिएर राम वनवास जानु पर्यो। विदुरको मन्त्रणा कौरवका लागि काम लागेन, तर यहाँ मन्त्रीले मन्त्रणा बेग्लै गर्छन्, माइकमा अर्कै कुर्लन्छन्। शब्दको स्वर, शैलीको सजावट र सन्देशको सतहीपनले शासनलाई शाब्दिक बनाएको हामीले भोगेको, देखेको र लेखेकै हो नि। यहाँ ब्युरोक्रेसीले चाहिँ मन्त्रणा दिन्छ, तर त्यो मन्त्रणा यस्तो हुन्छ जसले घडीको सुईसँगै निर्णय प्रक्रियामै फाइल फनफनी घुमिरहन्छ। यसरी अहिलेको अवस्था यस्तै छ। सरकार नयाँ, सिस्टम पुरानो। जस्तै चौधरीको गोठमा नयाँ पाडापाडी आए, तर भैँसी उही पुरानै भने जस्तो। त्यो भैँसीले केही दुध चौधरीलाई मात्र दिन्छ कि पाडापाडीलाई पनि चुसाउँछ थाहै हुँदैन। सरकार भन्छ विकास दिनुपर्छ, गाउँले भन्छ पहिले के दिएको थियो र। यसरी अल्गोरिदमको अग्लाइ जति नै भए पनि यथार्थ बेग्लै छ। देशमा स्रोतको शून्यता, श्रमको स्खलन, इमान्दारीको खडेरी र सपनाको भार उही बामपुड्के नै छ। बजेट सीमित, जनअपेक्षा असीमित, जनशक्ति सीमित, आवश्यकता असीमित। विकासको दौडमा दौडनु पर्ने खुट्टाहरू विदेशतिर उडिरहेका छन्, बाँकी खुट्टाहरू सरकारी फाइलको फन्दामा फसिरहेका छन्। सरकार एक्सेलेटर थिच्छ, सिस्टम ब्रेक थिच्छ, माइन्डसेटले क्लच। गाडी स्टार्ट त हुन्छ तर अगाडि बढ्दैन। देशमा नयाँ प्रधानमन्त्री आए, नयाँ मन्त्रीहरू आए, नयाँ नारा आए, तर के सरकारले पुरानो सिस्टम बदल्छ कि पुरानो सिस्टमले नयाँ सरकार? यो केवल प्रश्न होइन, यो हाम्रो व्यवस्थाको व्यथा हो, हाम्रो समयको व्यङ्ग्य हो। किनकि यहाँ पहिलेदेखि नै एउटा अदृश्य परम्परा चलिआएको छ। सरकार बदलिन्छ तर सिस्टम बदलिँदैन। सिस्टम उही रहेपछि नतिजा पनि उस्तै रहन्छ नि, होइन र? के यो परम्परा यसपालि तोडिएला त? नमस्कार।